रौतहट स्थित चन्द्रपुर नगरपालिका 2 मा रथयात्रा सम्पन्न भएको छ। कृष्ण जन्माष्टमीको अवसरमा श्री अरविन्द फाउन्डेसन नेपालको आयोजनामा उक्त रथयात्रा सम्पन्न भएको हो। रैयाटोलमा रहेको कृष्ण मन्दिरको प्राङ्गणबाट निकालिएको रथले भक्तजनसँगै विभिन्न स्थानमा परिक्रमा गरेको थियो। श्री अरविन्द फाउन्डेसन रौतहटका अध्यक्ष अरविन्द शास्त्री महाराजको विशेष उपस्थितिमा फाउन्डेसनकी कोषाध्यक्ष कमला थापाको सहजीकरणसँगै विभिन्न समिति उपसमिति पदाधिकारी लगायतको सहयोगसहित चन्द्रपुर 2 मा श्रीकृष्ण जन्माष्टमी भव्यताका साथ मनाइएको हो।
भगवानको आउँदै हुनुहुन्छ हाम्रो राधाकृष्ण भगवान आउँदैछ, बाटो छोडिदिनु त अलिकति साइड लाग्नु, अलिकति छोडिदिनु, भित्र एकछिन साइड लाग्दिनु त, भित्र साइड लाग्दिनु, बाहिर बाहिर निक्लिनु एकछिन, बाहिर बाहिर एकछिन बाहिर बाहिर साइड लाग्दिनु, बाहिर बाहिर आउनु, बाहिर आउनु एकछिन बाहिर आउनु, बाहिर।
जन्माष्टमीकै अवसरमा परेको महेन्द्र माध्यमिक विद्यालयकी प्रधानाध्यापक तथा अरविन्द फाउन्डेसन नेपालकी उपाध्यक्ष कमला थापाको शुभ जन्मोत्सव समेत भव्यताका साथ मनाइएको छ। शालीन र धार्मिक व्यक्तित्वकी धनी थापालाई फाउन्डेसनका अध्यक्ष शास्त्रीले मायाको चिनोसहित फुलमालाले सम्मान गर्नुभएको थियो। लामो समयदेखि निरन्तर सामाजिक क्षेत्रमा सक्रिय कमला थापा शैक्षिक क्षेत्रसँगै सामाजिक तथा धार्मिक क्षेत्रका लागि समेत सामाजिक गहनाको रूपमा परिचित छिन्।
शुभ जन्मदिनम, शुभ जन्मदिनम, शुभ जन्मदिनम कमला थापा दिदीलाई शुभ जन्मदिन। Happy birthday to you, happy birthday to you dear sister, happy birthday to you.
रैयाटोलमा निर्माणाधीन अवस्थामा रहेको श्रीकृष्ण मन्दिरको अन्य भौतिक पूर्वाधारमा थापाको विशेष सहयोग रहेको छ। सोही अवसरमा संस्थाकी उपाध्यक्ष कमला थापालाई अन्य भक्तजनले शुभ आशीर्वाद सहित सफलताको शुभकामना समेत प्रदान गरेका छन्। रथयात्रा कार्यक्रममा गुरु गणेश अधिकारी, केशवप्रसाद आचार्य, विष्णु तिमसिना, संस्थाकी सचिव कल्पना कार्की, हेटौँडा उपसमिति सल्लाहकार शान्ता बराल, निजगढ उपसमितिका पदाधिकारी लगायत सयौंको संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। भक्तजनहरूले पूजा आराधनासँगै राधाकृष्णको मूर्तिमा माल्यार्पण गरी भजन कीर्तनसहित जन्माष्टमी धार्मिक आस्था र विश्वासका साथ मनाएका छन्।
आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न हे भक्तलाई सम्झेर, आउँदै गर न।
रथयात्रामा उपस्थित सम्पूर्ण भक्तजनलाई 108 भागवत वाचक श्री अरविन्द शास्त्री महाराजले टीका र अबीर लगाई शुभ आशीर्वाद प्रदान गर्नुभएको थियो।
फेरि पनि भगवानसँग धेरै धेरै मङ्गलाशासन, मुस्कुराएको अनुहारलाई कहिल्यै मलिनता हुन नपरोस्, अगाडि बढिरहेका हातहरू गोडाहरू कहिल्यै पछाडि हट्नु नपरोस्। समाजसेवामा अहिले जसरी लाग्नुभएछ अझ तीव्र रूपले लाग्ने सामर्थ्य राधाकृष्ण भगवानले दिनुहोस्। सबैभन्दा ठुलो धन अहिले ल्याएर 2-4 हजारका गहना लगाइदिए पनि त्यो धन ठुलो होइन, छोड्नुपर्छ। सबैभन्दा ठुलो धन भनेको शरीर माध्यम खलु सर्वसाधनम।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।